दर्शकवृन्द नमस्कार। हामी खसोखास लाइभका साथ उपस्थित भइसकेका छौँ र तपाईँहरूको साथमा छु म किशोर पन्थी।
केशव साई।
दर्शकवृन्द, आजको लाइभ सेसनमा हामीले डिभी लटरी विशेष लाइभ कार्यक्रम गर्दैछौँ र तपाईँहरूको साथमा हुनुहुन्छ अमेरिकाका नेपाली मूलका चर्चित कानुन व्यवसायी केशव राज सेढाईज्यू। र हामीले आज खास गरी डिभी लटरीकै विषयमा फोकस गर्नेछौँ। आजको लाइभ सेसन डिभी लटरी कसले भर्ने, कस्ता योग्यताहरू चाहिन्छ, अमेरिकाभित्र हुने कसले भर्न मिल्छ, अमेरिका बाहिर हुने कसले भर्न सक्छ लगायत डिभी लटरीका अरू विविध पाटा पक्षबारे पनि चर्चा गर्नेछौँ। डिभी लटरीमा हुने गल्तीहरू बारे पनि हामीले आजको कार्यक्रममा विशेष जोड दिनेछौँ, किनभने डिभी भर्दा हुने गल्तीका कारण धेरै व्यक्ति डिभी परिसकेपछि अमेरिका आउन नपाएका र अमेरिका आइसकेपछि पनि झमेलामा परेका र देश निकालाको सम्म सामना गर्नु परेका उदाहरणहरू रहेका छन् र यसै सेरोफेरोमा हामीले कुराकानी गर्नेछौँ। दर्शकवृन्द, डिभी लटरी बुधबार अक्टोबर 2, 2024 अर्थात् आजदेखि खुलिसकेको छ र नोभेम्बर 5, 2024सम्म डिभी लटरी भर्न सकिनेछ र अन्तिमसम्म नकुर्नको लागि चाहिँ, अन्तिम हप्तासम्म नकुर्नको लागि अमेरिकी सरकारको विदेश मन्त्रालयले सुझाव दिएको छ, किनभने अन्तिम समयमा वेबसाइटमा धेरै ट्राफिक हुन सक्ने र हेभी डिमान्ड हुन सक्ने भएको कारणले गर्दाखेरि सबमिसनमा प्रब्लम आउन सक्ने उल्लेख गर्दै चाहिँ अमेरिकी सरकारको विदेश मन्त्रालयले अन्तिमसम्म नकुर्न र सकभर छिटो आवेदन दिन चाहिँ सुझाव दिएको छ। खास गरी अब यहाँबाट सुरु गरौँ। डिभी लटरी भर्दाखेरि चाहिँ के के चाहिन्छ भन्ने बारेमा कन्फ्युजन छ, धेरै दर्शक पाठकहरूले सोध्नु पनि भएको छ हामीलाई।
हजुर। हजुर।
खास गरी डिभी भर्दाखेरि चाहिँ कहाँबाट भर्ने र डिभी भर्ने बेलामा चाहिँ के के डकुमेन्ट चाहिन्छ भर्ने बेलामा चाहिँ?
हजुर, धन्यवाद किशोरजी।
हजुर।
अनि सबै हाम्रो दर्शकहरूलाई पनि नमस्ते। धेरै भयो तपाईँहरूसँग भेटघाट नभएको, फेरि भेटघाट हुँदाखेरि खुसी लाग्यो। अब के छ भन्दाखेरि सर्वप्रथम म तपाईँहरूलाई जुन डिभर्सिटी भिजाको ग्रिन कार्ड एप्लिकेसन छ, नेपालमा हुनुहुन्छ, अरबमा हुनुहुन्छ या तपाईँको युरोपमा हुनुहुन्छ, जुन मुलुकमा जहाँ भए पनि यसलाई भिजा चाहिँ एप्लाई गर्नु पर्यो।
हजुर।
नेपालको तपाईँ क्वालिफाइड कन्ट्री भयो हाम्रो नेपाल।
हजुर।
सर्वप्रथम त तपाईँको डिभर्सिटी भिजा अप्लाई गर्दाखेरि हेर्नुपर्ने चाहिँ वेदर यो हाम्रो कन्ट्री क्वालिफाइड छ कि छैन भनेर हेर्ने हो। त्यसमा नेपाल क्वालिफाइड छ, जहाँ भए जुन मुलुकमा भए पनि जुन भिजा स्ट्याटसमा भए पनि अप्लाई गर्न म तपाईँहरूलाई चाहिँ शुभकामना टक्राउँछु, अग्रिम शुभकामना कि तपाईँ सक्सेस हुनुहोस्, लटरीमा तपाईँको चिट्ठा परोस्।
हजुर।
अब किशोरजीले हामीले अहिले कुरा गरेका थियौँ यो प्रोग्राममा आउनुभन्दा अगाडि, पासपोर्ट नचाहिने भयो अहिले सुरुमा, तर पासपोर्ट नचाहियो भनेर तपाईँको पासपोर्टमा हुने नाम अनुसारको नाम, ठेगाना, डेट अफ बर्थ तपाईँले हाल्नु पर्यो।
हजुर। हजुर। हजुर।
त्यसमा गोलमाल गर्नु भएन।
हजुर।
नाम तपाईँको अब कसैको नाम बिहा भएपछि चेन्ज हुने भयो, अब चेन्ज भएको नाममा नागरिकता, त्यसमा जुन नागरिकता छ त्यो नागरिकता चाहिँ पासपोर्टमा परिवर्तित हुन्छ।
हजुर। हजुर।
अनि त्यस कारणले गर्दाखेरि त्यो पासपोर्टको नाम जुन आउने छ त्यो नाम अनुसार हाल्नु पर्यो।
हजुर। कागजात, कुनै पनि कागजात अहिले तपाईँले डिभी भर्ने बेला अपलोड गर्नु नपर्ने भए तापनि कागजात अनुसार, खास गरी पासपोर्टमा भएको विवरण अनुसार नै आफ्नो विवरण चाहिँ हाल्नु पर्यो।
हजुर, पासपोर्ट नभएको मान्छेले पनि नागरिकताको अनुसार हाल्नु पर्यो, किन पासपोर्ट नागरिकताबाट बन्छ।
नागरिकतामा भएको विवरण। हजुर। हजुर।
अब त्यो पहिलो कुरा त्यसमा ध्यान दिनु पर्यो। अब दोस्रो कुरा के छ भन्दाखेरि हजुर, नाम, थर, जन्ममिति, त्यो तिनवटा हामीले करेक्सन गरेर राम्रो इन्फर्मेसन हालेपछि अब अर्को चाहिँ के छ भन्दाखेरि फ्यामिली मेम्बरहरू, स्पाउस, अब श्रीमान श्रीमती या तपाईँको बच्चाहरूको नाम छुटाउनु भएन।
हजुर। नाम, थर र जन्ममिति त्यसमा ध्यान दिनु पर्यो। हजुर। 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 यहीँनिर म अलिकति यो विषयलाई पिक गर्न चाहन्छु।
हजुर हजुर हजुर
खास गरी यो फ्यामिली मेम्बरहरूको कुरा गर्दाखेरि चाहिँ धेरैले विवाहितहरूले चाहिँ एकल भनेर भर्ने र बच्चा बच्ची हुनेहरूले पनि बच्चा बच्चीलाई मेन्सन नगर्ने दुई तिनवटा कारणहरूले गर्दा, एउटा त डिभी एकल भरेर भनेर भर्दाखेरि डिभी पर्छ भन्ने भ्रमको कारणले गर्दा विवाहितहरूले पनि एकल भनेर भर्नुहुन्छ।
हजुर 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 हजुर
अर्को अहिले नै जो फोटोहरू बुझाउनुपर्छ, विवरणहरू र फोटोहरू बुझाउनुपर्छ डिभी भर्दाखेरि, त्यो फोटो खिच्ने बुझाउने झन्झटको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले एकजनाको मात्रै नाम लेखेर गर्नुहुन्छ।
हजुर हजुर एकजनाको मात्रै नाम लेख्ने भयो। हजुर
यो गल्तीका कारण कन्सिक्वेन्सेसहरू भोग्ने अवस्था पनि रहन्छ। यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर। अब यसको बारेमा हामीहरूले कमसेकम 5-7वटा केसहरू अमेरिकामा आएर जुझ्नु परेछ।
हजुर।
अब नेपालमा डिभी भर्दाखेरि तपाईँको एजेन्टहरूसँग भर्ने भयो, अब एजेन्टहरू चाहिँ अल्छी गरेर, एजेन्टले अल्छी गरेर बच्चाहरूको मिसेसहरूको पिक्चर अब कहाँ खोज्न जाने, अब काठमाडौँमा एप्लिकेन्ट छ, अब भर्न लाग्छ एजेन्टले काठमाडौँबाट, अब मिसेस बच्चाहरू पोखरामा छन् या विराटनगरमा छन् भने या मिसेस बच्चा छैन भनेर एकल भरेर एप्लिकेसन बुझाइदियो, एकल भरेर मान्छे यहाँ आइपुग्यो।
हजुर, भनेर एकल भरिदिने। हजुर हजुर
अब यहाँ आइसकेपछि तपाईँको ग्रिन कार्डबाट फेरि ग्रिन कार्ड फाइल गर्दाखेरि डिबीवाला भिजामा डिबी भिजा परिसकेपछि इमिग्रेन्ट भिजा पिटिसन भन्ने हुन्छ तपाईँको DS-260।
हजुर हजुर
त्यो DS-260मा पनि नाम हालेको छैन तपाईँको डिबी अनुसारको, अब पहिला डिबीमै नाम हालेको छैन मिसेस र बच्चाहरूको, अनि डिबीको परिसकेपछिको इमिग्रेन्ट भिजा पिटिसनमा पनि नाम हालेको छैन।
हजुर हजुर
अब ग्रिन कार्ड आएपछि ग्रिन कार्ड एज सिटिजनसिपबाट फाइल गर्न खोज्दाखेरि तपाईँको इमिग्रेसनले चाहिँ त्यो रेकर्डहरू जुन DS-260 तपाईँको सुरुको डिबी एप्लिकेसन त्यो सबै हेर्दाखेरि त त्यहाँ त छैन मिसेस बच्चाहरू, यो कहाँबाट आयो भनेर फ्रडमा त्यो मान्छेहरूलाई त्यो केसहरू डिनाइ गरेको छ।
हजुर हजुर हजुर। भनेपछि एउटा त सुरुमै डिबीमा त्यसरी बच्चाहरूको विवरण या दम्पतिको विवरण छुटाउँदाखेरि या एकल भर्दाखेरि चाहिँ सुरुमै डिस्क्वालिफाइड हुने सम्भावना भयो एउटा त भिसा लगाएर आउने सन्दर्भमै।
हजुर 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 हजुर
अर्को कुरा कुनै तरिकाले विवरण ढाँटेर त्यो व्यक्ति आइसकेपछि, अमेरिका आइसकेपछि यदि त्यति बेला भएन भने चाहिँ पछि चाहिँ बच्चा या दम्पतिलाई झिकाउने क्रममा चाहिँ समस्या हुने भयो।
हजुर हजुर
र यहीँनिर अलिकति मान्छेहरूले चाहिँ कतिपयको केस चाहिँ ग्रिन कार्ड भइसकेपछि सिटिजनसिप लिने बेलामा मान्छेहरूलाई चाहिँ ग्रिन कार्ड रिभोक गरेर डिपोर्टेसनमा पनि देश निकालामा हालेका उदाहरण पनि छन्।
हजुर
यो अनुभव अलिकति सेयर गरिदिनुहोस्।
100%। हजुर, के छ भन्दाखेरि अब यहाँ अमेरिकामा चाहिँ तपाईँको फ्रड, मटेरियल मिसरिप्रेजेन्टेसन भन्छ, त्यो दुईवटा कुरामा चाहिँ यहाँको सरकार धेरै सजग छ।
हजुर हजुर
कुनै पनि व्यक्तिले भनेको कुरा पताउँछ, एप्लिकेसनमा लेखेको कुरालाई under the penalty of perjury तपाईँले चाहिँ सत्य कुरा बताउनु भएको छ भनेर विश्वास, यहाँ चाहिँ विश्वासको दुनियाँ छ।
हजुर
अब त्यसमा विश्वासघात गरेर तपाईँको फ्रड कुरा बोलेपछि या फ्रड मटेरियल मिसरिप्रेजेन्टेसन गरेपछि अब त्यो सबै त्यो जुन fruit of the poisonous tree भन्छ, त्यो ग्रिन कार्डै फ्रडमा ल्याएर रहेछ। मिसेस बच्चाहरू छ भइरहेको, बिहा भएर तपाईँको सँगै नबसे पनि you still have to write as a married, सँगै बसेको लेख्नु पर्यो, भएको बच्चाहरूको उनीहरूको पनि इन्फर्मेसन दिनु पर्यो।
हजुर
त्यो मिसरिप्रेजेन्टेसन गरेपछि अरू सबै कुरा फ्रड गरे जस्तो देखियो।
हजुर
अब त्यो सिलसिलामा तपाईँको ग्रिन कार्ड तपाईँले पनि लुज गर्ने भयो, एउटा सिटिजन भइसकेको रहेछ भने पनि you could lose a green card, किन त्यो सिटिजनसिप चाहिँ विषालु रुखबाटको फल भयो।
हजुर हजुर हजुर। भनेपछि तपाईँले डिभी भर्दा दम्पति र 21 वर्ष मुनिका सबै छोराछोरीहरूको विवरण अनिवार्य रूपमा डिभीमा सबमिट गर्नुहोला, अन्यथा तपाईँहरूले पछि झन्झट हुनसक्छ।
हजुर,
र डिभी एकल भर्दाखेरि पर्छ भन्ने जुन भ्रम फैलाइएको छ त्यो मिथ्या भ्रम मात्रै हो, त्यसमा कुनै सत्यता छैन।
छैन। हजुर,
र यसपछि म फोटोको रिक्वायरमेन्टमा जान चाहन्छु। धेरैले चाहिँ फोटो युज गर्दाखेरि चाहिँ पहिलेकै डिभी भर्दाको फोटो युज गर्ने या 6 महिनाभन्दा पुरानो फोटो युज गर्ने, तर त्यो कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ डिभीको लागि पछि चाहिँ डिस्क्वालिफाइड हुने, किनभने डिभीको प्रणालीले मेटाडेटाहरू रिड गर्दा या पुरानो फोटोहरू पहिलेकै फोटो डुप्लिकेट पोहोर गत वर्षकै फोटो युज गर्दा डिभीको लागि डिस्क्वालिफाइड हुने खालको त्यो खालको पनि धेरैको देखिएको छ।
रिड गर्छ। हजुर,
फोटो युज गर्दाखेरि चाहिँ के कुरामा सावधानी दिने?
अब फोटो कुरा मोस्ट रिसेन्ट फोटोग्राफ भन्छ। मोस्ट रिसेन्ट भने के भन्दाखेरि 6 महिनाभित्र लिएको हुनु पर्यो। 6 महिनाभन्दा पनि you just अहिले हालसालै लिनुहोस् फोटो।
हजुर
उहाँ त्यो फोटो सम्बन्धमा अब ग्रिन कार्ड आउने छ डिबीबाट, एउटा फोटोलाई चाहिँ तपाईँले न्यु खोजेर हिँडेर भएन नि, हुने काम गर्नुहोस् न, बुझ्नु भएन?
हजुर। भनेपछि फोटो तपाईँहरूले रिसेन्ट फोटो चाहिँ अपलोड गर्ने र हाई रिजोल्युसनको राम्रो रिसेन्ट फोटो तोकिए बमोजिमको मापदण्ड भएको फोटो चाहिँ प्रयोग गर्नुहोला।
हजुर हजुर
त्यो कुन मापदण्ड भन्ने चाहिँ तपाईँहरूले डिभीको इन्स्ट्रक्सनमा पनि हेर्न सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ कस्तो खालको फोटो युज गर्ने भनेर। त्यहाँ सिस्टम अनलाइनमा सिस्टम पनि छ, त्यहाँ फोटो हालिसकेपछि फोटो पास नहुने नहुने पनि तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ।
हजुर
तर रिसेन्ट फोटोग्राफ चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला। अर्को चाहिँ डिभी भर्दा गर्नै नहुने गल्तीको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ धेरैले चाहिँ डिभी भर्दाखेरि चाहिँ आफ्नो योग्यता ढाँट्ने पनि गर्नुहुन्छ।
हजुर हजुर
जस्तो 12 कक्षासम्मको अध्ययन चाहिन्छ डिभी भर्दा, तर डिभी भर्दाखेरि त्यो 12 कक्षा छैन भने पनि अहिले 12 कक्षा लेख्ने, र पछि नक्कली सर्टिफिकेटसम्म पेस गर्दाखेरि धेरै मान्छेहरू चाहिँ पक्राउ परेका उदाहरण पनि छन्।
हजुर हजुर।
योग्यताको बारेमा अलिकति बताइदिनु, शैक्षिक योग्यता या कामको योग्यताको बारेमा।
हजुर, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको हाई स्कुल एजुकेसन, अब हाई स्कुल एजुकेसन लिनलाई तपाईँको 12 क्लाससम्म पास गरेको हुनु पर्यो।
कक्षा। हजुर
12 क्लास, अब 12 क्लास पास गरेको जेन्युनली पास गरेको हुनु पर्यो।
हजुर हजुर
बिहारबाट ल्याएको सर्टिफिकेटले काम लाग्दैन, त्यो कुरा बुझ्नु पर्यो तपाईँले।
हजुर।
अमेरिकन एम्बेसीमा बिहारको सर्टिफिकेट देख्ने बित्तिकै उनीहरूले इन्भेस्टिगेसन सुरु गर्छ,
र धेरै मान्छे पक्राउ पनि परेका छन् र सधैँभरिको लागि अमेरिका आउन प्रतिबन्ध पनि लागेको छ।
पक्राउ परेर अमेरिकन एम्बेसीमा फर्केर हेर्नु पाइएन, सिद्धियो अमेरिका आउने काम।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि योग्यताको त्यो 12 क्लास पास गरेको छैन भने you say no, pass गरेको छैन भन्ने। अल्टरनेटिभ वर्क एक्सपिरियन्सबाट आउनु पाइन्छ, 12 क्लासकै जरुरत छैन।
हजुर
12 क्लास दुईवटा क्लजमा एउटा क्लज हो।
हजुर
12 क्लासवाला क्लज पनि तपाईँले मिट गर्न सक्नु भएन भने वर्क एक्सपिरियन्स 2 सालको प्रोफेसनल टाइपको जबको एक्सपिरियन्स देखाएर तपाईँको ओनेटमा चाहिँ अब तपाईँले त्यो कुरा बुझ्नु पर्यो।
हजुर हजुर
त्यसमा 2 सालको एक्सपिरियन्सको शरण लिन जाने, तर फ्रड डिग्री युज गर्नु भएन क्वालिफिकेसनमा।
हजुर
That is very very critical.
हजुर।
हजुर
ओनेट अनलाइनबाट तपाईँहरू कुन कामको लागि 2 वर्षको अनुभव चाहिँ योग्य हुन्छ भन्ने तपाईँहरूले ओनेट अनलाइन भन्ने वेबसाइटमा गएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले त्यहाँबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँहरूले त्यहाँ डेटाबेसले चाहिँ नि क्वालिफाइङ your work experience चाहिँ डिटर्माइन गर्छ र तपाईँहरूले कहिले पनि।
हजुर, तपाईँले ओनेटमा एउटा म भनिदिउँ है त, ओनेट O*NET ओनेट अनलाइन गुगलमा हानेपछि आउँछ साइट।
हजुर प्लिज। हजुर हजुर
त्यो साइटमा आएपछि तपाईँले गरेको जबमा त्यो त्यहाँ बाक्सा आउँछ, त्यो बाक्सामा त्यो जबको टाइटल let's see accountant, accountant भनेर हामीले लेख्यो भने त्यो एकाउन्टेन्टको ओनेटमा सम्पूर्ण job description, qualification, job zone,
हजुर हजुर हजुर
job zone 4 भनेर आउँछ।
हजुर
जब जोन 4 भन्दा माथिको चाहिँ तपाईँको 4 5को चाहिँ क्वालिफाई हुन्छ, यो 2 वर्षभन्दा एक्सपिरियन्स चाहिने जबमा।
हजुर हजुर।
अब त्यो 4 जब जोन 4 भन्दा कम आयो, हजुर होइन, 5 is high, 4मा हुनु पऱ्यो मिनिमम, 4देखि माथि हुनु पऱ्यो।
5मा चाहिँ हुनु पर्यो, 5 जब जोनमा चाहिँ हुनु पर्यो। हजुर हजुर हजुर
4 5, 5 is like master's degree, 4 is bachelor's degree or more than 2 years experience.
हजुर। जस्तो एसभिपी रेन्ज चाहिँ 7 भन्दा माथि हुनुपर्छ भन्छ यसको लागि चाहिँ।
SVP 7, हजुर एसबिपी चाहिँ 7, एसबिपी चाहिँ तपाईँको ओल्ड सिस्टमको हो कि, DOT dictionary of occupational title भन्छ।
हजुर हजुर हजुर
एसबिपी 7 त्यसको जब जोन 4 चाहिँ ओनेटमा, त्यो ओनेटको जब जोन 4 भन्दा माथिको जबलाई चाहिँ तपाईँले क्वालिफाइड हुन्छ।
हजुर हजुर।
त्यो कुनै पनि executive chef or any job title
okay. ओनेट अनलाइनमा गएर जब जोन 4 र 7 भन्दा एसभिपी रेन्ज 7 भन्दा माथिको कुनै पनि जब छ भने र 2 वर्षको तपाईँहरूको त्यहाँ एक्सपिरियन्स छ भने तपाईँहरूले त्यसमा चाहिँ नि तपाईँहरूले चाहिँ विदिन पास्ट 5 इयर्स, विगत 5 वर्षमा 2 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो।
online. हजुर
7 वर्ष अगाडि 2 वर्षको भएर फेरि भएन।
हजुर, भएन। हजुर
त्यो भयो भने तपाईँहरूले 12 कक्षाको अध्ययन छैन भने पनि तपाईँहरू डिभीको लागि चाहिँ योग्य हुन सक्नुहुनेछ। यो बारेमा चाहिँ जानकारी दिइसकेपछि अर्को एउटा चाहिँ भ्रम के छ भने व्यक्तिहरूले चाहिँ 2-3 चोटि चाहिँ डिभी भर्ने एउटै सालमा, double submission गर्ने।
हजुर, I know
डबल सबमिसन गर्दाखेरि चाहिँ सबै पहिलो ओरिजिनल पनि तपाईँको चाहिँ रिजेक्ट हुने, डिस्क्वालिफाइड हुने हुन्छ।
it's a suicide mission. हजुर,
यसको बारेमा अलिकति इलाबोरेट गरिदिनुहोस्।
Diversity visa application green card lottery तपाईँले अप्लाई गर्दाखेरि एकपटक मात्रै अप्लाई गर्नु पऱ्यो।
हजुर
1, एकभन्दा 2, दुईभन्दा 3 गर्ने बित्तिकै सबै क्यान्सल हुन्छ अटोमेटिक।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने चाहिँ सिङ्गल इन्ट्री, 1 1 1 भिजा मात्रै एप्लिकेसन बुझाउनु पऱ्यो।
हजुर। तर श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँहरूले फरक फरक भर्न सक्नुहुनेछ र फरक फरक मेन एप्लिकेन्ट्सको रूपमा फरक फरक आवेदन श्रीमान श्रीमतीले दिन सक्नुहुनेछ।
श्रीमान श्रीमतीले अलग्गै हजुर
तर मेन्सन गर्दा चाहिँ एकले अर्कालाई मेन्सन गर्नु अनिवार्य, छुटाउनु भएन।
गर्न छुटाउनु भएन। हजुर
र छोराछोरी पनि तपाईँहरूको 21 वर्षभन्दा मुनिको छोराछोरीले पनि छुट्टै भर्न पनि सक्नुहुन्छ, तर मेन एप्लिकेन्ट्समा पनि त्यो चाहिँ मेन्सन गर्नु चाहिँ छुटाउनु भएन। र धेरैले चाहिँ खास गरी पासपोर्टको बारेमा चाहिँ प्रश्नहरू सोधिराख्नु भएको हुन्छ र पासपोर्ट चाहिँ ट्रम्प प्रशासनले विगतमा पासपोर्ट अनिवार्यको नियम ल्याएको थियो र बिचमा चाहिँ त्यो नियमलाई चाहिँ अदालतले उल्टाइसकेपछि अहिले पासपोर्ट चाहिँ अनिवार्य छैन डिभीको लागि, र फोटो मात्रै अनिवार्य छ।
हजुर, फोटो मात्रै अनिवार्य भयो।
र बाइडेन प्रशासनले फेरि डिभीको लागि चाहिँ पासपोर्ट चाहिने नियम चाहिँ प्रस्तावित नियम ल्याउने प्रयास गरिराखेको छ। तर त्यो चाहिँ डिभी यसपालि डिभी 2026 यो अहिले भइरहने डिभी 2026मा चाहिँ यो नियम लागू हुँदैन। यसको बारेमा चाहिँ क्लियर हुनुहोला। र तर पासपोर्ट नचाहिए पनि पासपोर्टमा हुने विवरण, जो नागरिकतामा पासपोर्टमा हुने विवरण छ त्यो चाहिँ तपाईँहरूले अनिवार्य भर्नुहोला।
हजुर
तर डकुमेन्ट सबमिसनको हिसाबले डिभी भर्दा तपाईँहरूले फोटो बाहेक अरू कुनै पनि डकुमेन्ट अहिले सबमिट गर्नु पर्दैन। डिभी परेपछि मात्रै बाँकी डकुमेन्ट सबमिट गर्ने हो। र श्रीमान श्रीमतीको बारेमा पनि हामीले चर्चा गर्दाखेरि चाहिँ जस्तो श्रीमानको थर नागरिकतामा चाहिँ मेन्सन छ थर, जस्तो कुनै श्रीमतीको थरमा चाहिँ श्रीमानको थर पनि नागरिकतामा मेन्सन गर्ने चलन छ, तर उहाँको चाहिँ शैक्षिक प्रमाणपत्रहरूमा त्यो चाहिँ थर मेन्सन छैन।
हजुर हजुर
मानौँ केसी सापकोटा भन्ने होला, त्यसमा चाहिँ शैक्षिक प्रमाणपत्रमा केसी मात्रै छ भने
हजुर सापकोटा पछि जोडियो।
नागरिकतामा चाहिँ सापकोटामा पछि जोडियो।
हजुर
यस्तो अवस्थामा चाहिँ के नाम कुन थर भर्ने डिभी भर्दा भनेर पनि त्यस्तो खालको विवाहितहरूले, खास गरी महिलाहरूले त्यस्तो प्रश्नहरू धेरैले सोध्नु भएको छ।
हजुर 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 धन्यवाद किशोरजी, धेरै सान्दर्भिक क्वेसन छ।
हजुर
हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब म्यारिज त पछि भएछ, पहिला स्कुल जानुभयो, स्कुलबाट डिग्री डिप्लोमा ट्रान्सक्रिप्ट लिनुभयो, त्यति बेला बिन्दु केसी भन्ने नाम भयो।
हजुर हजुर
अब बिन्दु सापकोटा बिहा गरेपछि सापकोटा भयो, बिन्दु केसी सापकोटा तपाईँले भने जस्तो।
हजुर
अब सापकोटा जुन नागरिकतामा सापकोटा निस्कियो या पासपोर्टमा सापकोटा निस्कियो,
हजुर
that is okay, त्यसको समस्या भएन। किन त्यति बेला तपाईँले we have the documents to explain. अब पहिला हाम्रो डिग्री डिप्लोमा छ, त्यसपछि हाम्रो बिहा भएछ, म्यारिज सर्टिफिकेट छ, म्यारिज सर्टिफिकेटमा चाहिँ नाम चेन्ज भएछ, अनि त्यो नाम चाहिँ पासपोर्टमा पनि प्रभावित भयो।
हजुर
अनि त्यो सबै एक्सप्लेनेसन गरेपछि अमेरिकन एम्बेसीले तपाईँलाई क्वालिफाइड गर्ने, त्यो डिग्री डिप्लोमा ट्रान्सक्रिप्टहरू युज गर्ने या जब एक्सपिरियन्स लिएर युज गर्ने। बिहा हुनुभन्दा अगाडि जब एक्सपिरियन्स भएको थियो अर्कै नाममा, त्यहाँ काम गर्नु 5 वर्षमा 2 वर्ष काम गर्नुपर्ने, पछि 3 वर्षमा बिहा भयो भने you can still use it, त्यो युज गर्न समस्या भएन।
हजुर हजुर।
हजुर
र दर्शकवृन्द, आज हामीले विशेष गरी कार्यक्रममा डिभी लटरीको सन्दर्भमा विविध जानकारीहरू दिइरहेका छौँ र तपाईँहरूका पनि डिभी लटरीबारे कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ र कहाँबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा जानकारी दिनुहोला। कुन अमेरिकामा हेर्नुभएको छ भने कुन स्टेटबाट हेर्नुभएको छ र अमेरिका बाहिरबाट हेर्नुभएको छ भने कुन देशबाट हेर्नुभएको छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा जानकारी दिन सक्नुहुन्छ। र कुनै प्रश्न छन् भने त्यो पनि हामीलाई दिनुहोला। हामीले बिस्तारै पहिलो प्रश्न, पहिलो आएको पहिलो प्रश्नको रूपमा, फर्स्ट कम फर्स्ट क्वेसनको रूपमा चाहिँ हामीले जवाब दिँदै जानेछौँ। र खास गरी विवाह नभएका व्यक्तिले चाहिँ र विवाह भएका तर विवाह दर्ता नभएका व्यक्तिले चाहिँ दम्पतिको चाहिँ मेन्सन गर्न हुन्छ कि हुँदैन दर्ता नहुँदै भनेर पनि प्रश्न सोध्नु भएको थियो।
हजुर हजुर दर्ता नहुँदै गर्नु भएन, किन तपाईँको एगेन अमेरिकन सरकारको कानुनले चाहिँ, अध्यागमन कानुनले तपाईँलाई सत्य कुरा मात्रै बोल्नको लागि रिक्वेस्ट गरिरहेछ।
हजुर हजुर
अब त्यो रिक्वेस्टको सिलसिलामा तपाईँले अब 2 नम्बरी कुरा गर्नुभयो भने अब बिहा नभएको घरमा सँगै पनि बसेको हुन सक्नुभयो, as a living together boyfriend girlfriend, but not a husband and wife.
हजुर living together. हजुर हजुर
Husband and wife becomes once you have a marriage certificate or you have a marriage.
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि तपाईँको पछि पनि एड गर्नु पाइयो होइन, तर
हजुर। त्यस कारणले दर्ता छैन भने चाहिँ अहिले त्यो नहाल्नु होला, दर्ता गरिसकेपछि पछि बरु एड गर्न सकिन्छ, किनभने दर्ता मिति त त्यहाँ फेरि पछि हुन्छ।
नहाल्नु, पछि एड गर्न सकियो, मिसरिप्रेजेन्टेसन गर्नु भएन।
दर्ता मिति पेस गर्दा त विवाह दर्ता फेरि पहिले हालेको छ, विवाह दर्ता पछिको मितिको छ, त्यस कारणले गर्दाखेरि गोलमाल हुन्छ, त्यो चाहिँ गर्नु भएन।
हजुर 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 पछिको हुन्छ, फेरि गोलमाल भइहाल्यो। हजुर
र उमेर कति हुने भनेर पनि धेरैले सोध्नु भएको छ। डिभीको खास गरी डिभीमा चाहिँ न्यूनतम उमेर र अधिकतम उमेर तोकिएको हुँदैन डिभीको इन्स्ट्रक्सनमा, त्यस कारणले गर्दा कन्फ्युज पनि हुने गरेको छ, कति उमेर भएको कम्तीमा कति वर्षकोले भर्न सकिन्छ र बढीमा कति वर्षकोले सकिन्छ भन्ने बारे।
हजुर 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 अब हिसाब किताब गर्दाखेरि के छ भन्दाखेरि तपाईँको नर्मल्ली दुईवटा हाम्रो क्वालिफिकेसनको बाटो भयो।
हजुर
एउटा हाई स्कुल एजुकेसन। अब हाई स्कुल एजुकेसन गर्नलाई तपाईँको 17-18 वर्षको उमेर हुने भयो।
हजुर
अब धेरै चाँडो गऱ्यो भने 17मा निस्किने भयो या 16मा पनि निस्किने भयो।
हजुर
अब 16को उमेर छ, हाई स्कुल पास गरेको छ भने he is still eligible, किन कानुनले त रोकेको छैन।
हजुर
हाई स्कुलको डिग्री चाहियो, सर्टिफिकेट चाहियो।
हजुर।
अब अर्को सिनारियो के हुनसक्छ भने अब it depends on the country's law। अब चाइल्ड लेबर भन्छ, अब 16 वर्षको उमेरमा काम गर्न पाउने कानुन छ नेपालमा भने 16 वर्षदेखि 18 वर्षसम्म 2 वर्ष काम गर्न पाउने भयो। अब पढाइ नै नभए पनि 18 वर्षको उमेरमा पाउने भयो।
तर प्रोफेसनल एक्सपिरियन्स हुनु पर्यो।
प्रोफेसनल एक्सपिरियन्स हुनु पर्यो। अब पढ्दै नपढिकन तपाईँको एक्सपिरियन्स लिएको भन्दाखेरि नपताउन सक्छ, फ्रड, मटेरियल मिसरिप्रेजेन्टेसन हुनसक्छ। यो सबै कुरामा चाहिँ तपाईँले एजुकेसनको, एक्सपिरियन्सको दुइटै कुरामा ध्यान दिनु पर्यो।
हजुर।
हजुर।
र यदि 12 पास गरेको छ र 18 वर्ष पुरा भइसकेको छैन भने पनि डिभी भर्न सकिने भयो र अधिकतम उमेरको हदबन्दी छैन, तर अधिकतम व्यावहारिक हदबन्दी भयो र पछि डिभी परेर आउने बेलामा चाहिँ पब्लिक चार्जमा पर्ने सम्भावना भनेर धेरै उमेरको व्यक्ति छ र कामको कुनै अनुभव छैन भने पब्लिक चार्जमा पर्ने सम्भावनाको आधारमा चाहिँ भिसा रिजेक्ट हुने सम्भावना पनि हुन्छ।
हजुर हजुर, व्यावहारिक हदबन्दी भयो। हजुर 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 हजुर,
र नेपाल बाहिर धेरै व्यक्तिहरू विभिन्न मुलुकहरूमा हुनुहुन्छ, विभिन्न तरिकाले कोही अध्ययनको लागि जानुभएको छ, कोही काम गर्न जानुभएको छ, कोही चाहिँ त्यही देशमा पर्मानेन्ट रेजिडेन्टहरू लिएर बस्नुभएको छ।
लिएर बस्नु भएको छ।
जस्तो युरोपका विभिन्न देशहरूमा, अस्ट्रेलियामा, क्यानाडामा हुनुहुन्छ, दुबई, कतार, मलेसिया, जापान, विभिन्न ठाउँमा नेपालीहरू हुनुहुन्छ देश विश्वभरि।
हजुर हजुर, विश्वभरि।
उहाँहरूले चाहिँ नेपाल बाहिर हुनेहरूले चाहिँ डिभी भर्न मिल्छ कि मिल्दैन र भर्दाखेरि कहाँको एड्रेस राख्ने?
हजुर, अब तपाईँले एड्रेससँग यो अब भिजाको के छ भन्दाखेरि डिभी लटरी भिजाको तपाईँको इलिजिबल कन्ट्री हो कि होइन भन्ने कुरा मात्रैको ध्यान दिनु पर्यो।
हजुर। हजुर।
अब इलिजिबल कन्ट्रीको मान्छे छ भने अब इन्डियाको, चाइनाको मान्छेले डिभी जहाँ बसे पनि काम छैन उसलाई।
हजुर।
यहाँ अमेरिकाभित्रै आएर बसे पनि काम छैन, साउथ अमेरिकामा गएर बसे पनि काम छैन, नेपालमा गएर बसे पनि काम छैन, उनीहरू they are not eligible. तर नेपाल पासपोर्ट कहाँको छ, अब तपाईँको नेसनालिटी, अब त्यो जन्मेको मुलुक चाहिँ नेपाल भयो।
पासपोर्ट कहाँको हो, कहाँ जन्मेको? हजुर।
अब नेपाल तपाईँको भएपछि तपाईँ जापानमा भए पनि मतलब भएन, जापानको एड्रेस हाल्न पाइयो, wherever you're living,
हजुर। जापानको एड्रेस राखेर पछि पऱ्यो भने त्यहीँबाट प्रोसेस गर्न पनि पाइयो।
त्यहीँबाट प्रोसेसिङ हुन पाइयो।
हजुर।
जसमा I mean green card DS 260को interview त्यहीँ लिन्छ, इमिग्रेन्ट भिजा इन्टरभ्यू, अनि त्यहाँ दिएर ग्रिन कार्ड लिएर आउने।
हजुर।
जहाँ भए पनि तपाईँको सत्य कुरा बोलेर तपाईँ as long as Nepali passport holder छ, नेपालमा जन्मिएको छ, केही फरक परेन।
हजुर।
हजुर
र तपाईँहरूको पासपोर्ट नेपाली छ भने तपाईँहरू विश्वको जुनसुकै कुनामा बस्नुभएको भए पनि, Japan, Malaysia, Dubai, Qatar, Australia, Canada, Europe, जहाँसुकै बस्नुभएको भए पनि तपाईँहरूले त्यही ठाउँबाट त्यहीँको एड्रेस राखेर डिभी भर्न सक्नुहुन्छ। तर तपाईँहरूले योग्यतामा चाहिँ नेपाल भन्ने कन्ट्री चाहिँ छान्नु पर्यो योग्यता छान्दाखेरि चाहिँ।
हजुर
र तर तपाईँहरूले त्यहीँ बसेर त्यहीँबाटै पनि प्रोसेस गरेर ग्रिन कार्डमा चाहिँ अमेरिका आउन सक्नुहुने भयो। अमेरिकाभित्रै हुनेहरूले चाहिँ जो ग्रिन कार्ड छैन, विभिन्न भिसाहरूमा हुनुहुन्छ, टिपिएसमा हुनुहुन्छ, उहाँहरूले चाहिँ को को योग्य हुनुहुन्छ खास गरी अमेरिकाभित्रै हुने व्यक्ति चाहिँ डिभी भर्नको लागि चाहिँ नेपालीको हकमा?
हजुर, अब तपाईँको अर्को एउटा चाहिँ यो यसमा अगाडि बढ्नुभन्दा अगाडि तपाईँको कन्ट्री अफ बर्थको हेर्दाखेरि तपाईँको अब मिसेस एउटा कन्ट्रीको छ इन्डियाको, होइन, मिसेस अब होइन, मिसेस नेपालको छ, श्रीमान इन्डियाको छ भने श्रीमान is also eligible, he can apply, get the country of birth of the spouse and then you still be eligible to दम्पतिको।
हजुर। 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 दम्पतिको जन्मस्थानको आधारमा योग्य हुन सक्ने भयो।
हजुर, त्यसमा हजुर त्यसको पनि ध्यान राख्नु, कहीँ त्यस्तो छुटफुट भएर रहेछ भने त्यसलाई सच्याउन खोजेको।
हजुर। हजुर।
अनि तपाईँको क्वेसन चाहिँ के भने त्यसको?
हजुर। र अमेरिकाभित्रै हुने चाहिँ को व्यक्तिले चाहिँ डिभी भर्न सक्छ र ग्रिन कार्डको लागि योग्य हुन सक्छ डिभी परेको खण्डमा?
हजुर, अब दुईवटा क्वेसन भयो। एउटा सबै नेपालीहरूले भर्न पाउने भयो डिभी चाहिँ, अब सबै नेपालीहरूले भर्न पाइयो, तर अब त्यो नेपाली जुन भरेर डिभी लटरी पर्छ, अब उहाँले त्यो डिभीको adjustment of status green card लिन पाउने कि नपाउने भन्ने अर्को इस्यु भयो।
हजुर। हजुर।
डिभी लटरी पनि एउटा इस्यु भयो, एउटा खोला तरियो। अब अर्को महानदी चाहिँ तपाईँको एडजस्टमेन्ट अफ स्ट्याटस गर्न सक्ने कि नसक्ने। अब अमेरिकाभित्र एडजस्टमेन्ट अफ स्ट्याटस गर्न सक्नलाई तपाईँ लिगल हुनु पर्यो।
हजुर।
F1, H1, L1, O1 कुनै पनि भिजा स्ट्याटसमा, नन इमिग्रेन्ट भिजामा अमेरिकामा वैधानिक रूपले बसेको, मेन्टेनेन्स अफ स्ट्याटस गरिराखेको तपाईँसँग कागजात चाहियो, नम्बर वान।
नन इमिग्रेन्ट भिजामा हजुर बसिराखेको हुनु पर्यो। हजुर। हजुर।
नम्बर टू, तपाईँ कुनै पनि क्रिमिनल केसहरूमा नफसेको हुनु पर्यो, इनएडमिसिबिलिटी इस्युज भन्छ, डिस्क्वालिफाई हुने।
हजुर।
अमेरिकन अध्यागमन कानुनको अन्दरमा तपाईँको सिआइएमटी, विभिन्न किसिमको क्राइमहरूमा इन्भल्भ भएको या लफडाहरूमा फसेको मान्छे रहेछ भने अब त्यसको लागि फेरि पुलिस रिपोर्टमा फिङ्गर प्रिन्ट गर्दाखेरि त्यो रिपोर्ट आएपछि त्यसले डिस्क्वालिफाई गर्छ।
हजुर।
अनि फिङ्गर प्रिन्ट जाँदाखेरि तपाईँलाई समातेर जेलमा पनि हालिदिन्छ।
हजुर।
सो त्यो दुई तिनवटा लुपहोलहरू छ तपाईँको। त्यो दुईवटा तपाईँको ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा एडजस्टमेन्ट अफ स्ट्याटस गर्न सक्ने नसक्ने, अर्को चाहिँ तपाईँको कुनै क्रिमिनल केसहरू छ कि छैन, त्यो दुई तिनवटा कुरामा ध्यान दिनु पऱ्यो।
हजुर। हजुर।
हजुर
जस्तो खास गरी चाहिँ विद्यार्थी भिसामा हुनेहरू चाहिँ उनीहरू पछिसम्म पनि त्यो स्टेटसलाई चाहिँ कन्टिन्यू गर्न सक्ने भएको कारणले गर्दा, किनभने डिभी 2026 भनेपछि त अर्को वर्षको अक्टोबर 1बाट मात्रै उनीहरूले भिसा पाउन सुरु गर्छन्।
हजुर हजुर
2025को अक्टोबर 1देखि 2026को सेप्टेम्बर 30सम्म मात्रै भिसा पाउने भएको कारणले गर्दा भिसा इस्यु हुँदासम्म आफ्नो स्टेटस चाहिँ जोगाएर राख्नु पर्यो।
हजुर स्ट्याटस हजुर
त्यो कन्टेक्समा चाहिँ जस्तो टिपिएस होल्डर पनि स्टेटस एडजस्ट गर्न सक्छन् भनेर भनिएको छ।
हजुर
कस्तो कस्तो व्यक्तिले स्टेटस एडजस्ट गर्न सक्छन् डिभी परेको खण्डमा चाहिँ?
हजुर अब हजुर, डिभी परेकोमा अब के छ भने
विद्यार्थी र अरू भिसामा भएकाले त पाउने नै भए, त्यो बाहेक टिपिएस असाइलमका कुराहरू।
पाउने नै भए। हजुर, अब विद्यार्थी र अरू भिजामा भएकोले मेन्टेनेन्स अफ स्ट्याटस गरेर बस्नु पऱ्यो।
हजुर, जस्तो एसाइलम र टिपिएसको बढी चाहिँ इस्युहरू आउने गरेको छ।
हजुर हजुर, अब टिपिएसको असाइलमको चाहिँ तपाईँको it could be possible, म दुईवटा सिनारियो दिन्छु है त।
हजुर,
एउटा के छ भन्दाखेरि असाइलम एप्लिकेसन तपाईँले जुन भिजामा आउनुभयो अमेरिकामा, लिगल भिजामा B1, B2, F1, H1, H4, L2, L1 कुनै पनि भिजामा आएर त्यो भिजा भ्यालिड हुँदाहुँदै I-94को भ्यालिडिटी हुँदाहुँदै तपाईँले असाइलम एप्लिकेसन फाइल गर्नुभएको रहेछ र असाइलम एप्लिकेसनमा इन्टरभ्यूमा बोलाएको छैन तपाईँलाई, इन्टरभ्यूमा बोलाएर कोर्टमा पठाइसकेपछि चाहिँ यो काम छैन, एडजस्टमेन्ट गर्न पाइएन।
नसकिँदै। हजुर, राइट। हजुर, पेन्डिङै छ, खेला खतम भयो। हजुर हजुर।
तर त्यो एप्लिकेसन पेन्डिङमा बसिरहेछ भने डिभी पऱ्यो भने you can try to get the green card.
भनेपछि जो चाहिँ अमेरिका आइसकेपछि भिसा भ्यालिड छँदै जसले चाहिँ असाइलम एप्लिकेसन दिनुभएको थियो र त्यो एसाइलम एप्लिकेसन युएससिआइएसमा पेन्डिङ अवस्थामै छ र स्टेटस एडजस्ट गर्दासम्म डिभी परेर ग्रिन कार्ड लिँदासम्म पनि त्यो एसाइलम चाहिँ पेन्डिङै रहिरहेको खण्डमा चाहिँ तपाईँहरू डिभी परेर स्टेटस एडजस्ट गर्न सक्ने सम्भावना रह्यो।
हजुर हजुर, सक्ने सम्भावना रह्यो, no guarantee, there is like all kinds of cases are there, but try गर्दाखेरि हार्म भएन तपाईँलाई, नम्बर वान।
हजुर हजुर। तर ट्राई गर्दाखेरि परिहाल्यो भने नोक्सान केही भएन। टिपिएसको बारेमा जाउँ।
हजुर, अब टिपिएसमा चाहिँ के छ भन्दाखेरि टिपिएसको इन्ट्री भएर टिपिएसमा बसिरहेको दाजुभाइ दिदीबहिनीहरूले तपाईँले चाहिँ के गर्नु पऱ्यो भने जुलाई 2022बाट यता एडभान्स परोल लिएर एकपटक बाहिर गएर आएको I-94 तपाईँसँग चाहियो।
हजुर।
So long as you have that I-94, अब तपाईँले चाहिँ डिभर्सिटी भिजा परेर you could go for adjustment of status.
हजुर।
त्यसमा चाहिँ तपाईँको सो लङ एज अब बाइडेन एडमिनिस्ट्रेसनले कन्टिन्यू भयो इन्टु ह्यारिस एडमिनिस्ट्रेसन या ट्रम्प एडमिनिस्ट्रेसन आयो, अब सबैले बाइडेन एडमिनिस्ट्रेसनको रुललाई चाहिँ फलो गर्यो, उनीहरूले एलिमिनेसन गरेन भने you still have a chance to adjust the status to green card.
हजुर। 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 हजुर।
हजुर
खास गरी ह्यारिस एडमिनिस्ट्रेसन आयो भने चाहिँ त्यसलाई कन्टिन्यू हुने सम्भावना भयो र ट्रम्प एडमिनिस्ट्रेसन आयो भने चाहिँ अहिले नै भन्न सकिने अवस्था रहँदैन, किनभने विगतमा ट्रम्प प्रशासन चाहिँ डिभी लटरीबारे चाहिँ नेगेटिभ रहँदै आएको थियो र डिभी खारेज गर्नुपर्ने पक्षमा र पोइन्ट सिस्टममा डिभी टिपिएस लगायत खारेज गर्नुपर्ने पक्षमा चाहिँ रहँदै आएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर, डिभी, टिपिएस, एभ्रिथिङ। हजुर हजुर
र म केही प्रश्नहरू यहाँ जान चाहन्छु।
हजुर हजुर,
जस्तो डिभीको बारेमा हामीले वर्क एक्सपिरियन्स र अरू बारेमा चाहिँ हामीले कुराकानी गरिसक्यौँ र डिभी लटरी चाहिँ अक्टोबर 2देखि नोभेम्बर 5सम्म भर्न सकिनेछ, यसबारेमा पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ र अमेरिकाभित्र हुनेले पनि डिभी भर्न सकिने कुराहरू हामीले चाहिँ सबै कुराहरू गऱ्यौँ र कुन परिवारको सदस्यहरू चाहिँ कसलाई समावेश गर्नुपर्छ भन्ने बारेमा पनि हामीले चाहिँ कुराकानी गरिसकेका छौँ।
5सम्म भयो। हजुर,
र यसपछि अब हामी चाहिँ जस्तो डिभीको सन्दर्भमा चाहिँ कोही व्यक्ति चाहिँ अरू इमिग्रेन्ट भिजा, अरू क्याटेगोरीको इमिग्रेन्ट भिजामा चाहिँ लिस्ट भइसकेको व्यक्ति, जस्तो सिटिजनको सिब्लिङ्स, फ्यामिली स्पोन्सरसिप या अरू कुनै पनि तरिकाबाट चाहिँ इम्प्लोइमेन्ट बेस, खास गरी चाहिँ धेरै व्यक्तिहरू सिब्लिङ्स क्याटेगोरीमा चाहिँ लिस्ट भएको र धेरै वर्ष लाग्ने भएको कारणले गर्दा सिब्लिङ्स क्याटेगोरीबाट त्यस्तो व्यक्तिले चाहिँ डिभीको लागि चाहिँ आवेदन दिन पाइने कि नपाइने भनेर चाहिँ सो त्यसबारेमा के भन्नु?
फ्यामिली स्पोन्सरसिप, हजुर, इम्प्लोइमेन्ट, हजुर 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 हजुर, कुनै पनि चिन्ता गर्नु परेन तपाईँले।
कुनै पनि तपाईँको as long as Nepali passport, नेपालको मान्छेले तपाईँको कहीँबाट जुनै पनि हालतमा यहाँको स्पोन्सर भए पनि नभए पनि, so long as fraud is not there।
हजुर हजुर
अब तपाईँको अर्को एप्लिकेसन फाइल गरेको छ, त्यो एप्लिकेसनमा फ्रड छ भने यो एप्लिकेसनमा पनि तपाईँलाई गोली लाग्ने सम्भावना बढी भयो।
हजुर
सो लङ एज that लफडा त्यहाँ छैन भने तपाईँको सिधा सादा एप्लिकेसन जहाँबाट जुन हैसियतमा भने भर्नु पाइयो।
हजुर।
हजुर
र डिभी अहिले भरिसकेपछि तपाईँहरूले डिभी आधिकारिक वेबसाइटबाट मात्रै भर्नु पर्यो र आधिकारिक वेबसाइटमा मात्रै गएर चेक गर्नु पर्यो। अहिले डिभी भरिसकेपछि मे 3बाट 2025को मे 3बाट नतिजा आउन थाल्नेछ र तपाईँहरूले 2025को अक्टोबर 1बाट भिसा पाउन सुरु गर्नुहुनेछ। खास गरी धेरै मान्छेहरू चाहिँ फ्रडको चङ्गुलमा पनि परेको देखिन्छ आधिकारिक वेबसाइटमा चाहिँ नगएर। यसको बारेमा अलिकति कहाँ चेक गर्ने र कहाँबाट डिभी भर्ने यसबारेमा बताइदिनुहोस्।
हजुर, तपाईँले के गर्नु पर्यो भने अब यो फ्रड मान्छेहरू अब आजदेखि उनीहरू चाहिँ दसैँ आइसक्यो उनीहरूलाई, आजदेखि they are very happy.
हजुर हजुर
अब त्यहाँ अब कति मान्छेहरू they are not very tech savvy, tech savvy नभएको मान्छे त्यहाँ जाँदाखेरि अब डिभर्सिटी भिजा भनेर तपाईँको गुगलमा हाल्यो भने विभिन्न किसिमको साइटहरू आइपुग्छ। त्यो मध्येमा एउटा साइट फ्रड साइट हुन्छ।
हजुर
तपाईँले के ध्यान दिनु पर्यो भन्दाखेरि diversity visa DV program .state.gov, state.gov, dvprogram.state.gov, त्यो साइटमा मात्रै जानु पर्यो।
dot gov। हजुर हजुर हजुर
तपाईँ त्यो आधिकारिक साइटमा गएर एप्लिकेसन भर्ने काम गर्नु पर्यो।
हजुर
अब एप्लिकेसन त्यहाँ भरेपछि तपाईँको सेफ भयो, अब तपाईँले पैसा दिनु पर्दैन एप्लिकेसन भर्दाखेरि।
हजुर।
कुनै पनि ठाउँमा तपाईँलाई पैसा घुमाइ घुमाइकन पैसा माग्न थाल्यो भने त्यो ठाउँबाट चाहिँ फ्रड रहेछ भन्ने थाहा हुनु पर्यो।
तर फोटो खिचेको चाहिँ पैसा लाग्न सक्छ तपाईँहरू स्टुडियोमा गएर खिच्नुभयो भने चाहिँ, तर घरमै तपाईँसँग क्यामेरा छ र राम्ररी खिच्नुभयो भने फोटो खिचेको पैसा लागेन, नत्र स्टुडियोमा गएर खिच्दाखेरि फोटोको चाहिँ पैसा स्टुडियोले लिन सक्छ, तर वेबसाइटले चाहिँ पैसा लिँदैन।
हजुर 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 हजुर। तर वेबसाइटले पैसा माग्दैन कि, वेबसाइटले पैसा लिँदैन।
र तपाईँहरूले चेक गर्दाखेरि पनि अघि भने जस्तो dvprogram.state.gov मै गएर डिभी परे नपरेको चेक गर्नुहोला र कन्फर्मेसन नम्बर चाहिँ तपाईँहरूले सुरक्षित राख्नुहोला, त्यो प्रिन्ट गरेर अथवा इमेलमा।
हजुर हजुर,
कन्फर्मेसन नम्बर धेरैले हराउने गर्नुहुन्छ र इमेलमा चाहिँ सुरक्षित रूपमा राख्नुहोला।
हराउँछ। हजुर
र डिभी भर्दाखेरि चाहिँ आफ्नो इमेल प्रयोग गर्नुहोला। डिभी भर्दाखेरि आफ्नो इमेल प्रयोग गऱ्यो भने चाहिँ कन्फर्मेसन नम्बर रिट्रिभ पनि गर्न सकिन्छ। यसको बारेमा बताइदिनुहोस्, यदि डिभी भर्दाखेरि चाहिँ कन्फर्मेसन नम्बर हराएपछि भने चाहिँ के गर्नु?
हजुर। अब हजुर हजुर हजुर। अब के छ भन्दाखेरि अब उनीहरूको धेरै एजेन्टहरूले आफ्नो इमेल युज गरेर हुन्छ, आफ्नो इमेल युज गर्नु दिनु भएन।
हजुर
अनि आफ्नो इमेल गरेपछि त तपाईँको त रिजल्ट पछि आउँदाखेरि सबै कन्फर्मेसन नम्बर पनि उसँग छ, तपाईँलाई फेरि उसले भ्याउँछ। डिभी त परेको छ, अब डिभी परेको ढोका खोलिदिनुलाई ढोकाको साँचो उसँग छ।
हजुर
त्यो लफडामा तपाईँ फस्नु भएन कि आफैले भर्नु पर्यो। के छ समस्या भन्दाखेरि डिभी एप्लिकेसन होस् या डिभी परिसकेपछि ग्रिन कार्ड एप्लिकेसन DS-260 होस्, कुनै पनि एप्लिकेसनमा एप्लिकेसनको अन्डरमा तल गएपछि तपाईँलाई अमेरिकन सरकारले भनेको हुन्छ कि all the information you have provided here I have prepared myself, are you using agent भनेर सोध्छ।
हजुर हजुर
त्यसमा नो भनेको छ। अब तपाईँले आफैले भरेको भनेको छ, एजेन्टले भरे पनि एजेन्टले आफ्नो नाम लेख्दैन, इमेल चाहिँ आफ्नो हाल्यो, कन्फर्मेसन पनि आफूले राख्यो, तर तपाईँको सिग्नेचरमा चाहिँ तपाईँले नै भरेको भनेर देखाएको छ।
हजुर
अब तपाईँले त्यहाँ मिस गर्नुभयो, date of birth mistake, name mistake, family mistake, photograph was तपाईँको not clear photograph, कुनै पनि किसिमको
हजुर। र कतिपय केसमा त एउटाको फोटो हाल्नेमा अर्कै व्यक्तिको फोटो हालिदिएर पनि डिभी भरेका उदाहरण र परेपछि भिसा नपाएका, रामबहादुरको फोटो हाल्नुपर्नेमा श्यामबहादुरको हालिदियो र भिसा नपाएका उदाहरण।
अर्काको फोटो हालिदिन्छ। हजुर, होइन फोटो पनि क्ल्यारिटी चाहियो नि फेरि। हजुर हजुर हजुर, भिसा नपाएको उदाहरणहरू छ।
हजुर, परेपछि पनि भिसा नपाएका उदाहरणहरू छन्।
हजुर, अब एप्लिकेसन त्यो चाहिँ तपाईँको नोभेम्बर 5सम्ममा, अक्टोबर 2बाट सुरु भएर नोभेम्बर 5मा चाहिँ फाइल गरिसक्नु पर्यो।
हजुर हजुर
किशोरजीले अघि भने जस्तो लास्ट मिनटको लास्ट विकमा गएर चाहिँ फाइल गर्ने कोसिस नगर्नुहोस्। संसारभरिको मान्छे everybody is waiting for the last week.
हजुर
त्यसमा तपाईँको अब उनीहरूको सर्भर काम गरेन भने फाइल गर्न पाइएन।
हजुर।
किशोरजीले भने जस्तो अहिले त्यसमा ध्यान दिनु पर्यो।
दसैँ तिहार सकेर फाइल गर्छु भनेर भएन, दसैँ तिहारभन्दा अगाडि नै गर्नु पर्यो।
हजुर हजुर।
हजुर
अनि कन्फर्मेसन नम्बर 100% आफूले राख्नु पर्यो।
हजुर।
अब अर्को के छ भन्दाखेरि इमेल आफ्नो राख्नु पर्यो,
इमेल आफ्नै राख्नु पर्यो, किनभने कन्फर्मेसन नम्बर हरायो भने पनि पछि इमेलबाट चाहिँ रिट्रिभ गर्न सकियो।
इमेलले जेनेरेट गर्न पायो होइन।
हजुर
अनि त्यसपछि फ्रड एजेन्टहरू हायर गर्नु भएन, बदमास एजेन्टहरू सही धेरै वर्षदेखि अरू अरू साथीहरूले रेकमेन्ड गरेर अमेरिका आइसकेको त्यस्तो एजेन्टहरू आफूलाई आएन भने सही मान्छेको हायर गर्नु पर्यो।
हजुर हजुर
क्वालिफिकेसनको ध्यान दिनु पर्यो त्यो एप्लिकेसन भर्दाखेरि।
हजुर। र खास गरी डिभी भर्दाखेरि चाहिँ दुई प्रकारका गल्तीहरू हुने गरेको छ।
हजुर हजुर,
एउटा चाहिँ टाइपोग्राफिकल एरर र अर्को चाहिँ मेटेरियल मिसरिप्रेजेन्टेसन भनेर दुई प्रकारको गल्तीहरू हुन्छ।
एरर, हजुर हजुर
कस्तो गल्ती सच्याउन मिल्छ, कस्तो गल्ती मिल्दैन?
हजुर। अब तपाईँको रङ कन्ट्री अफ बर्थ तपाईँले त्यहाँ क्लिक गर्नुभयो,
नेपालमा नाउरू लेखियो।
नाउरू लेखियो, that might not be rescuable, किन तपाईँले अर्को कन्ट्रीको कोटा खाइदिनु भयो।
हजुर हजुर, त्यो सम्भव छैन।
त्यो अब त्यस्तो मिस्टेकहरू चाहिँ मटेरियल मिस्टेक भयो।
हजुर
Even though it's a misrepresentation, it's a maybe error, technical error, but it has consequences because Nauru or you are going to some other planet to get the green card number.
हजुर हजुर, किनभने नेपाल र नाउरू एकै ठाउँ हुने भएर धेरै मान्छेहरूले त्यो मिस्टेक चाहिँ गरिरहनु भएको हुन्छ।
हजुर, अब एसियन कोटामा नेपालको एरियामा को क्यापमा लिनुभयो तपाईँले नम्बर, नारू भने चाहिँ यहाँ तपाईँको आइल्यान्ड भयो।
थोरैले भर्छ, त्यहाँ पर्ने सम्भावना हुन्छ, तर पऱ्यो भन्दैमा त्यसबाट आउने सम्भावना चाहिँ भएन।
हजुर हजुर।
हजुर, कस्तो गल्ती चाहिँ सच्याउन मिल्छ?
अब माइनर मिस्टेकहरू, अब तपाईँको मेबी डेट अफ बर्थ होइन, कन्भर्ट गर्दाखेरि अब डेट अफ बर्थको चाहिँ मिस्टेक भएर भने it can be fixable.
हजुर, कन्भर्ट गर्दाखेरि। हजुर
अब फ्यामिली मेम्बरको नामै लेखाएको छैन भने it's not fixable.
हजुर, तर नाममा एक दुईवटा लेटर त।
नाममा लेटरमा चाहिँ तपाईँको तलमाथि भएछ भने, किन फोटो छ, अब फोटोले बोल्ने भयो तपाईँको, अनि फोटो बोल्ने,
हजुर हजुर, अब पोखरेल लेख्ने ठाउँमा POKHAREL लेख्छ कसैले, कसैले POKHREL छ भने पछि ए छुट्या छ भने त्यसलाई चाहिँ मान्न टाइपोग्राफिकल एररको रूपमा चाहिँ सच्याउन सकियो।
हजुर हजुर हजुर, त्यसलाई सच्याउन पाइयो। हजुर
र एड्रेसहरू पनि कहिलेकाहीँ टाइपोग्राफिकल एररको रूपमा चाहिँ सामान्य एड्रेस लेख्दाखेरि चाहिँ।
हजुर, त्यो माइनर भयो तपाईँको, as long as photos are there, country is matching, बुझ्नु भएन।
हजुर हजुर
अनि त्यसपछि real name, date of birth is matching.
हजुर,
अब एउटा दुइटा लेटर तलमाथि झुन्डिँदैमा उनीहरूले क्यान्सल गर्ने सम्भावना कम हुन्छ।
पछि सच्याउन सकियो।
हजुर
तर तपाईँले यदि चाहिँ परिवारका सदस्यको विवरण भर्नुभएको छैन, एकल विवाहित हुनुहुन्छ तर एकल भर्नुभएको छ, एकल हुनुहुन्छ तर विवाहित भनेर अरू कसैलाई चाहिँ विवाह नभएको मान्छेलाई मेन्सन गर्नुभएको छ भने चाहिँ तपाईँहरूले त्यो गल्ती चाहिँ पछि सच्याउन मिल्दैन। त्यस्तो गल्तीको कारणले गर्दाखेरि ग्रिन कार्ड लिएर आइसकेका मान्छेहरू पछि अमेरिकी नागरिकता लिने बेलामा चाहिँ देश निकालाको प्रोसेसमा राखिएकासम्म उदाहरणहरू भएको कारणले गर्दा त्यस्तो गल्ती चाहिँ गर्न भएन। खास गरी डिभीमा चाहिँ डिभी लटरी परिसकेपछि चाहिँ हरेक वर्ष 55,000 ग्रिन कार्ड चाहिँ जारी गरिन्छ, अर्थात् 55,000 व्यक्तिलाई चाहिँ अमेरिकामा आप्रवासी भिसामा ल्याइन्छ भनौँ, 55,000 आप्रवासीहरूलाई इन्ट्री दिइन्छ।
हजुर हजुर
तर कतिपयले चाहिँ डिभी परिसकेपछि चाहिँ अब अमेरिका जाने भइयो भनेर सबै बेचबाच पारेर पढाइ छोडेर जागिर छोडेर बसेका पनि उदाहरणहरू छन्। र पछि चाहिँ तनाव भयो डिभीको कारणले गर्दाखेरि, डिभी नपरे भए हुने रहेछ, परेर रात दिन तनाव भयो झन् भन्ने खालको चाहिँ कमेन्ट पनि गरिरहनु भएको हुन्छ कतिपय व्यक्तिहरूले।
हजुर हजुर,
डिभी परेर पर्दैमा चाहिँ अमेरिका आउने ग्यारेन्टी छैन, यो कुरालाई अलिकति इलाबोरेट गरिदिनुहोस्।
छैन। हजुर, अब के छ भन्दाखेरि तपाईँको डिभी परेपछि तपाईँले DS-260 form भर्नुहुन्छ,
हजुर
फीहरू बुझाउने, फारमहरू भर्ने सबै प्रक्रिया सुरु भयो।
हजुर
अब त्यो सुरु भइसकेपछि तपाईँको उनीहरूले ब्याकग्राउन्ड चेक गर्छ, तपाईँले पुलिस रिपोर्टहरू दिनु पर्यो।
हजुर
अब पुलिस रिपोर्टमा के छ भन्दाखेरि अमेरिकन एम्बेसीले नेपालको कुनै पनि पत्र पत्रिकामा, कुनै पनि क्षेत्रमा कुनै पनि नाम आउँछ क्रिमिनल इन्टरप्राइज रिलेटेड वर्क, त्यो चाहिँ उनीहरूले नोटिस गरेर रेकर्डमा हालिरहेको हुन्छ।
हजुर हजुर
अब तपाईँको त्यो नाम जुध्यो, तपाईँको नामसँग अर्को कुनै क्रिमिनलको नाम जुध्यो भने अब त्यहाँ more investigation is gonna be happening there.
हजुर,
यी विभिन्न किसिमको कारणहरू भएको, अब तपाईँको स्कुलको क्वालिफिकेसनको इस्यु हुनसक्छ, जब एक्सपिरियन्सको इस्यु हुनसक्छ, या तपाईँको फ्यामिली मेम्बरको छुटपुटको इस्यु हुनसक्छ, या तपाईँको पब्लिक चार्ज इस्यु हुनसक्छ। विभिन्न किसिमको रिजनहरू डिनायलको रिजन हुन सक्ने सम्भावना भयो। त्यस कारणले गर्दाखेरि जबसम्म ग्रिन कार्ड आउँदैन घरबार बेच्ने, पार्टी गर्ने, जागिर छोड्ने, घुम्न जाने काम नगर्नुहोस्, आरामसँग चुपचाप लगाएर बस्नुहोस्।
पढाइ छोड्ने, जागिर छोड्ने, हल्ला नगरिकन बस्नु पर्यो चुपचाप। हजुर,
आफ्नो काम सकेर ग्रिन कार्ड आएपछि त्यसपछि घोषणा गर्नुहोस्, भिसा आइसकेपछि।
भिसा आइसकेपछि घोषणा गर्नुहोस्। पहिले नै एक्साइटेड भएर घोषणा गर्दा पछि चाहिँ आउन नपाइएन भने चाहिँ मन खिन्न हुनसक्छ, तनाव हुनसक्छ, मानसिक रूपमा टेन्सन पनि हुन सक्ने भयो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ डिभी पर्दैमा अमेरिका आउने ग्यारेन्टी चाहिँ हुँदैन।
And then on top of other things,
हजुर
तपाईँको मेडिकल रिपोर्टमा गोलमाल हुनसक्छ लास्ट मिनटमा, बुझ्नु भएन?
हजुर हो
Anything is possible.
हजुर। र डिभीमा चाहिँ धेरै मान्छेहरू चाहिँ अमेरिका आइसकेको अघि हामीले चर्चा गरेका थियौँ र डिभी 2024 मा चाहिँ झन्डै 1500 व्यक्तिले अमेरिकाभित्रै हुनेले डिभी पारेर ग्रिन कार्ड लिएको रेकर्ड चाहिँ डिपार्टमेन्ट अफ स्टेटले सार्वजनिक गरिसकेको छ।
हजुर।
खास गरी चाहिँ अमेरिकाभित्रै हुनेलाई डिभी पऱ्यो भने चाहिँ कहाँबाट प्रोसेस के हुन्छ त्यसको, कहाँबाट एडजस्ट गर्ने?
अब हाम्रो के छ भन्दाखेरि तपाईँको त्यो जुन परेको साल छ, अब नेक्स्ट इयरको सेप्टेम्बर 30,
हजुर
सेप्टेम्बर 30भित्र ग्रिन कार्ड लिइसकेको हुनु पर्यो। अब अहिले यहाँ मेरो एउटा केस आइरहेछ, पुलिस रिपोर्ट चाहियो, मान्छे जापानमा हुनुहुन्छ,
हजुर
पुलिस रिपोर्ट नेपालमा, नेपालको पुलिसले पुलिस रिपोर्ट दिएन, he miss the green card.
A time सेन्सर हजुर
नेपालको पुलिसले, अब नेपालको पुलिसकोमा गोलमाल रहेछ त्यहाँ, उसँग he has some kind of police report, he has a real report, बुझ्नु भएन?
ए A A क्लिन रिपोर्ट छैन।
क्लिन रिपोर्ट छैन।
हजुर
अब क्लिन रिपोर्ट खोज्दा खोज्दै पुलिस रिपोर्टमा अब क्लिन रिपोर्ट लिन्छु भन्दा भन्दै सेप्टेम्बर 30 आयो। I'm talking to you on October 2nd, green card is gone, was.
हजुर।
सो यो विभिन्न किसिमको सिलसिलाहरू भएको सम्भावना हुन्छ तपाईँको। अब सबै तयारीमा चाहिँ तपाईँको अमेरिकामा के छ भन्दाखेरि नेपालमा होस् या अमेरिकामा होस्, September 30 is the D day.
तर युएससिआइएसमा गर्नु पर्यो अमेरिकाभित्र हुनेले।
अमेरिकाभित्र भएको मान्छेले चाहिँ तपाईँको नम्बर करेन्ट हुने बित्तिकै इमिडिएटली तपाईँ जुन ठाउँमा हुनुहुन्छ 485 फाइल गर्नु पर्यो।
हजुर हजुर
हामीले तपाईँको कोलोराडोमा 2 साल अगाडि एउटा मान्छेको तपाईँको 2 हप्ता अगाडि मलाई कन्ट्याक्ट गर्नुभयो कि लटरी पऱ्यो, लटरीको नम्बर करेन्ट भयो। So we told him to file a 485. 485 file गरेर 485मा चाहिँ हामीले सेप्टेम्बर 30को डेडलाइन छ, please give us fingerprint within 2 days भनेपछि तपाईँको उनीहरूले क्यास गरेर उनीहरूले कुरो बुझ्यो, यो त 2 हप्तामा चाहिँ सबै काम सघाउनु पऱ्यो, फिङ्गर प्रिन्ट पनि लिनु पऱ्यो, फिङ्गर प्रिन्ट लिएर तपाईँको त्यो इन्टरभ्यू डेट पनि सेट गर्नु पऱ्यो।
हजुर।
त्यो दुनियाँ
सबै यता डिभीको प्रोसेसिङ फीहरू स्टेट डिपार्टमेन्टलाई तिर्ने सबै कुराहरू त्यहाँ हुने भयो।
हजुर सबै कुराहरू अनि एडजस्टमेन्ट अफ स्ट्याटस फी सबै सबै गरेर तपाईँको त्यहाँ पुगेपछि सेप्टेम्बर 30मा ग्रिन कार्ड इस्यु गरिदियो।
हजुर हजुर
It is feasible. तपाईँको लास्ट मिनटमा पनि होमल्यान्ड सेक्युरिटीलाई तपाईँले मेरो यो डेडलाइन छ, यिनीहरू they are very sensitive, oh, he has a if everything is good, we wanna give him the green card भनेर तपाईँको 2 हप्तामा पनि हामीले ग्रिन कार्ड बनाइदिएको छ।
हजुर हजुर। जस्तो डिभीको मेन एप्लिकेन्ट्स चाहिँ डिभी पऱ्यो तर मेन एप्लिकेन्ट्सको चाहिँ मृत्यु भयो भने चाहिँ के हुन्छ? अरू त्यसमा भएको परिवारको सदस्यहरूले भिसा पाउने सम्भावना हुन्छ कि हुँदैन?
I don't think so, I don't think so.
हजुर हजुर।
हजुर, अरू अरू भिजामा चाहिँ पाइन्छ।
र यदि डिभी हजुर
अब I-130 file गर्यो, पिटिसनर मऱ्यो भने उनीहरूको फ्यामिली मेम्बरहरूले एफिडेभिट अफ सपोर्ट दिएर जान पाइन्छ।
हजुर हजुर।
तर डिभी भिजा चाहिँ because it's based on that person's personal background.
र ऊ अमेरिका आइसकेको छैन भने पनि भिसा चाहिँ बाँकीको भिसा चाहिँ रिभोक गरिन्छ भनेर चाहिँ यहाँ इन्स्ट्रक्सनमा पनि मैले अघि पढाएको थिएँ।
हजुर, भिजा, हजुर हजुर हजुर,
त्यस कारणले गर्दाखेरि डिभी परेको व्यक्तिको मृत्यु भयो भने पनि अरू परिवारको सदस्यहरूले चाहिँ भिसा पाउने सम्भावना चाहिँ कम हुन्छ।
अरू अरू पनि जाने भयो, सिद्धियो, भएन। हजुर
र जस्तो डिभीको लागि चाहिँ एउटा कन्फ्युजन के छ भने डिभी परिसकेपछि
हजुर
अमेरिकामा चाहिँ कतिपयको केसमा चाहिँ sponsor letter affidavit of support पनि भर्नु परेका उदाहरणहरू छन्, कतिपयको केसमा चाहिँ नभरिकन पाएका पनि उदाहरण छन्।
हजुर हजुर
कस्तो सन्दर्भमा चाहिँ एफिडेभिट अफ सपोर्ट चाहिन्छ, कस्तो सन्दर्भमा चाहिँ चाहिँदैन, पब्लिक चार्जलाई जोडेर यसको बारेमा अलिकति व्याख्या गरिदिनु।
हजुर। अब के छ भन्दाखेरि डिभीमा नर्मल्ली तपाईँको पब्लिक चार्जको इस्यु ब्याकग्राउन्ड हेरेर हुने भयो।
हजुर हजुर
अब तपाईँले भने जस्तो sick person who can work, right, or very young person, त्यो सिचुएसनमा officer might feel, okay, I wanna get some kind of affidavit of support.
हजुर
अब किन तपाईँको 2 वर्षको Job experience and high school education minimum qualification requirement भयो।
हजुर
अब त्यो रिक्वायरमेन्टमा उनीहरूलाई चाहिँ तपाईँको यसले गएर चाहिँ पब्लिक चार्ज हुने सम्भावना देखियो भने I-134 भन्ने तपाईँको it's a basic, it's not a real I-864 type of serious obligation originating from the firm.
हजुर
तर I-134 भन्ने तपाईँको सिम्पल अब्लिगेसन रिलेटेड तपाईँको एफिडेभिट अफ सपोर्ट माग्न सक्छ। अब त्यो सक्यो माग्यो भने चाहिँ तपाईँले चिनजानेको मान्छेहरू जुन ग्रिन कार्ड होल्डर या सिटिजन हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको त्यो फर्म भरेर अनि आफूसँग अबिलिटी छ, मेन्टेन गरिदिन सक्छु फाइनेन्सियली भन्ने अबिलिटी देखाएर उहाँको job letter, pay stub, tax return, W-2 र along with the copy of the citizenship yeah green card त्यो हालेर बुझाइदिएपछि you get the green card.
हजुर।
हजुर।
र केही प्रश्नहरू पनि सोध्नु भएको छ दर्शकहरूले। अमेरिकामै रहेका विद्यार्थीहरूले भर्दा उनीहरूको स्टुडेन्ट स्टेटसमा केही समस्या आउँछ कि नै, कृपया बताइदिनु होला भनेर सोध्नु भएको छ।
अब के छ भन्दाखेरि तपाईँको लास्ट इयरसम्म it was a grey area last इयरसम्म।
हजुर
अब यो साल 2024मा चाहिँ बाइडेन एडमिनिस्ट्रेसनले के रुल बनाइदिएछ भन्दाखेरि F1 भिजामा हुँदा हुँदै पनि तपाईँले ग्रिन कार्डमा जान पाउने भनेको छ। It's not a law or regulation, but it's a official memo. अब त्यसमा चाहिँ तपाईँको त्यो सिलसिलामा अब यहाँ बसेर F1 अब नेपालको या non India, non China, non Mexico, non Philippines, अब त्यो कन्ट्री बाहेक चार मुलुक बाहेक अरू मुलुकहरूको मान्छेहरूले त स्टेम भिजामा बसेर ओपिटी, स्टेम ओपिटी, ओपिटीमा एक वर्ष हुन्छ, स्टेम ओपिटीमा 2 वर्ष हुन्छ F1बाट।
हजुर
त्यो 3 वर्षको दौरानमा तपाईँ green card labour certification file गरेर ग्रिन कार्डमा जान पाइयो या डिभर्सिटी भिजा परेर ग्रिन कार्डमा जान पाइयो। त्यो जाँदाखेरि चाहिँ अब F1 visa होल्डरलाई नन इमिग्रेन्ट डुअल इन्टेन्ट, तपाईँको F1 भिजामा चाहिँ नन इमिग्रेन्ट इन्टेन्ट छ, अब ग्रिन कार्ड फाइल गरेपछि चाहिँ इमिग्रेन्ट इन्टेन्ट भयो।
हजुर हजुर
डिभीबाट फाइल गरे पनि, इम्प्लोइमेन्ट बेस्ड भिजाबाट फाइल गरे पनि त्यो conflict of interest is there.
हजुर
In spite of that, अब त्यो हुँदा हुँदै पनि तपाईँको अहिलेको सरकारको जुन हावभाव छ, जुन उनीहरूको अहिले नयाँ मेमो छ, त्यसमा चाहिँ तपाईँले स्टुडेन्ट भिजाबाट डिभर्सिटी भिजाको ग्रिन कार्ड फाइल गर्दाखेरि कुनै पनि नोक्सान नहुने देखिन्छ।
हजुर।
हजुर।
र यो सिमिलर केसहरू धेरैको थियो र एउटा प्रश्न यहाँ पनि सोध्नुभएको छ। सरहरू दुवैजनालाई नमस्कार। म युएसए आएको 6 वर्ष भयो। म युएसए आउँदा सिङ्गल भनेर आएको थिएँ, तर म म्यारिड थिएँ र एउटा बच्चा पनि भइसकेको थियो। अहिले मेरो बच्चा र वाइफ युएसए आएको पनि 2 वर्ष भइसक्यो। म अहिले अमेरिकाको सिटिजन एप्लाई गर्न लागेको, एप्लाई गर्न सक्छु कि सक्दैन, कृपया जानकारी पाएमा आभारी हुने थिएँ भनेर सोध्नुभएको थियो। यस्तो धेरै केसहरू थियो सिमिलर, तपाईँको अनुभवको आधारमा पनि बताइदिनु।
अब धेरै केसहरू छन्। हजुर, अब तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि तपाईँले DS-160 नेपालमा भर्नुभयो F1 visa लिँदाखेरि 6 वर्ष अगाडि, त्यति बेला अब who fill that application in?
हजुर
अब तपाईँलाई कोही एजेन्टले भरिदियो, एजेन्टले भर्दाखेरि he put a single mark, so it depends on the fact situation, right? अब तपाईँले आफूले जानी जानी भरेर मटेरियल मिसरिप्रेजेन्टेसन गर्नुभएको छ भने तपाईँको चाहिँ सजायको भोगत गर्नु पर्यो, तपाईँको फ्रड भयो, बुझ्नु भएन?
हजुर
But if it was an error, human error, agent error, based on those background, you might be able to overcome. But you need, who was that agent? Agent got to testify. Agent got to give a testimony. उसले त तपाईँको अन्डर ओथ नोटराइज स्टेटमेन्ट दिनु पर्यो।
हजुर हजुर
अनि त्यो डकुमेन्टहरू जम्मा गरेर तपाईँको केस फाइल गर्यो भने it could win, but be very careful and get a very good advice before you move forward.
हजुर।
हजुर।
नत्र कतिपय व्यक्तिको त्यहाँसम्म पुगेर अमेरिकी नागरिकता आवेदन दिँदाखेरि फेरि पछाडिको केसहरू इन्भेस्टिगेट गरेर अनि डिपोर्टेसनको प्रक्रियामा राखेका उदाहरण पनि छन्।
त्यो नेपाली कहावत छ कि लहरो तान्दा पहरो घर्कियो भन्छ।
हजुर हजुर।
That's same situation.
हो।
हजुर,
र सबैको ठाउँमा सबैको केसमा हुनसक्छ भन्ने पनि छैन, तर भयो भने चाहिँ depend case on case by case हुने भयो।
छैन? हजुर, depending on luck, case by case. हजुर,
र एउटा प्रश्न सोध्नु भएको छ, जस्तो विद्यार्थी भिसा लागिसकेको छ तर अमेरिका आइसक्नु भएको छैन, उहाँले चाहिँ डिभी भर्दाखेरि चाहिँ कुनै समस्या हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। किनभने डिभी भर्दाखेरि चाहिँ विद्यार्थी भिसा नन इमिग्रेन्ट इन्टेन्ट हुने भयो, तर डिभी भर्दाखेरि चाहिँ तत्काल इमिग्रेन्ट इन्टेन्ट हुने भयो, केही फरक पर्छ कि पर्दैन भनेर प्र्याक्टिकल्ली चाहिँ।
I don't think so. हजुर, इमिग्रेन्ट इन्टेन्ट भयो। हजुर, practically very very slim chance you gonna have any problem.
हजुर
अमेरिकामा त उनीहरूले अलाउ नै गरिदिइसक्यो, F1मा भएको मान्छेले ग्रिन कार्ड फाइल गर्न पाउने, नो पेनाल्टी।
हजुर हजुर हो
अनि यो आउनुभन्दा पनि अगाडि there was no rule.
हजुर
In spite of that, we filed thousands of cases. Everybody got the green card. So I don't see you need to worry too much.
र नेपालीको सन्दर्भमा चाहिँ वर्षेनी हामीले एउटा रेकर्ड हेर्दाखेरि चाहिँ वर्षमा 10 लाखको हाराहारीमा नेपालीहरू चाहिँ डिभी कार्यक्रममा समावेश हुँदै आएको कारणले गर्दाखेरि पनि डिभी भर्दैमा भिजिटर भिसा या नन इमिग्रेन्ट भिसाको लागि अयोग्य ठहराउने भने त धेरै नेपालीहरू अयोग्य हुने भएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि डिभी भर्दैमा नन इमिग्रेन्ट विद्यार्थी भिसा या अन्य नन इमिग्रेन्ट भिसाको लागि चाहिँ, भिजिटर भिसाको लागि चाहिँ स्वत अयोग्य चाहिँ नहुने चाहिँ स्टेट डिपार्टमेन्टले बताउँदै आएको छ र अमेरिकी दूतावासले पनि यसबारेमा चाहिँ स्पष्ट पार्दै आएको छ।
हजुर हजुर, अरू सबै अघि आउने भयो। हजुर, हुनु परेन। हजुर
हामी कुराकानीको अन्त्य अन्त्यतर्फ छौँ। हामीले लगभग 50 मिनट कुराकानी गरिसकेका छौँ।
हजुर,
डिभी लटरीबारे अरू केही थप जानकारी दर्शकहरूलाई दिनुपर्ने, छुटाउनै नहुने विषय केही छ?
होइन, तपाईँको हामीले जुन समराइज गरेँ नि अघि, अब हामीले के ध्यान दिनु पर्यो भने अब नेपालीहरूलाई तपाईँले अब कुनै मुलुकको चिन्ता गर्नु परेन, हाम्रो इलिजिबल क्वालिफाइड मुलुक छ।
हजुर। हजुर हजुर
मेन ध्यान दिने कुरा भने चाहिँ मल्टिपल इन्ट्री गर्नु भएन, number one.
हजुर
Number two, correct information, date of birth, name, त्यसमा ध्यान दिनु पर्यो। समराइज गरेको कि तपाईँको।
हजुर हजुर।
अब लो क्वालिटी इनकरेक्ट फोटोग्राफ, अर्को मान्छेको फोटो या फ्यामिली मेम्बरहरूको मिस गर्नु भएन।
पुरानो फोटो। हजुर
पुरानो फोटो 6 महिनाभन्दा अगाडिको या लास्ट इयरको किशोरजीले भने जस्तो त्यो फोटो पनि युज गर्नु भएन, होइन?
हजुर।
फ्यामिली मेम्बरहरू मिस गर्नु भएन। अब फर्म पनि तपाईँको हजुर
आधिकारिक वेबसाइटबाट भर्नु पर्यो। हजुर हजुर
dvprogram.state.gov, त्यो वेबसाइटबाट मात्रै फारम भर्नु पर्यो।
हजुर हजुर
एप्लिकेसन डेडलाइन नोभेम्बर 5 मिस गर्नु भएन, तर अक्टोबरको 15-20 तारिकभित्रै तपाईँहरूले भर्नुहोस् र तपाईँहरूको लटरी परोस् भन्ने शुभकामना दिन चाहन्छु म, नम्बर 1।
हजुर हजुर हजुर।
अर्को चाहिँ त्यो लटरी भरिसकेपछि कन्फर्मेसन नम्बर राख्नु पर्यो, सुरक्षित राख्नु पर्यो।
सुरक्षित राख्नु पर्यो। हजुर।
इमेल, आफ्नो इमेल युज गर्नु पर्यो। हामीले तपाईँको अघि त्यही भनेको कुरालाई रिपिट गरिरहेको छु, फेरि समराइज गरिरहेको छु।
समराइज गरेको। हजुर
फ्रडुलेन्ट एजेन्ट हायर गर्नु भएन, 2 नम्बरी मान्छेहरू दोकान चलाएर अगाडिदेखि 2-4 वर्ष बसिरहेको अरू मान्छेहरूको लटरी परेर अमेरिका गएको त्यस्तो एजेन्टको मद्दत लिनु पर्यो तपाईँको काम पुरा गर्दाखेरि।
हजुर हजुर। आफूले जानिन्न सकिन्न र साधन स्रोत छैन भने।
हजुर हजुर, वर्क एक्सपिरियन्स एजुकेसनमा गोलमाल गर्नु भएन, जुन आफ्नो सत्य छ त्यो अनुसारको अगाडि बढ्नु पर्यो।
हजुर।
भएको डकुमेन्टहरू जम्मा गर्नुहोस्, वर्क एक्सपिरियन्स लेटर लिने, डिग्री डिप्लोमा ट्रान्सक्रिप्ट छैन भने त्यो खोजेर त्यो स्कुलमा या रजिस्ट्रेसन अफिसमा गएर त्यो जोगाड गरेर राखिराख्नु पर्यो, किन लटरी परिहाल्यो भने त लिएर जानु पर्यो। त्यो सबै कुराहरू ध्यान दिएर राम्रोसँग फारम भरेर विदिन the deadline भर्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। फेरि हाम्रो चाहिँ अर्को प्रोग्राममा फेरि चाँडै नै आउँछौँ हामी।
हामी फेरि अरू अपडेटहरू पनि छन्।
हजुर हजुर, डिबीलाई नै ध्यान दियो आज।
आज हामीले खास गरी डिभीलाई नै फोकस गरेको कारणले गर्दाखेरि अरू विषयमा हामीले टच गरेनौँ र हामी जाँदा जाँदै यहाँहरूलाई भोलिदेखि दसैँ पनि, नेपालमा त आजैदेखि सुरु भइसक्यो।
हजुर हजुर हजुर, दसैँ सुरु भयो, ल घटस्थापना सुरु भयो, ल दसैँको शुभकामना, अग्रिम शुभकामना।
हजुर, दसैँ घटस्थापना सुरु भयो नेपालमा चाहिँ, अमेरिकामा भोलिदेखि सुरु हुन्छ र यहाँहरूलाई दसैँको, विजया दशमीको र त्यसपछि विभिन्न चाडबाडहरू आउने सबै चाडबाडहरूको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, विभिन्न चाडबाडहरू। हजुर,
र तपाईँहरूलाई यो लाइभ सेसन कस्तो लाग्यो, हामी सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। र हामीले अमेरिकाका चर्चित नेपाली मूलका अमेरिकन कानुन व्यवसायी केशवराज सेढाईज्यूसँग कुराकानी गरिरहेका छौँ।
यसलाई चाहिँ देखाइदिनु। हजुर,
र तपाईँहरूले यदि कुनै पनि कानुनी सल्लाह लिनु परेको खण्डमा तपाईँले अमेरिकामा लाइसेन्स प्राप्त कानुन व्यवसायीलाई सम्पर्क गर्नुहोला। तपाईँलाई सहज लाग्ने, पाएक पर्ने जोसुकै लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग कानुनी सल्लाह तपाईँहरूले लिन सक्नुहुनेछ। र यदि केशवराज सेढाईज्यूलाई तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँको फोन greencardmaker.com वेबसाइटमा जानुभयो भने nepalilawyer.com र या greencardmaker.com त्यसमा जानुभयो भने चाहिँ तपाईँले सबै इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ।
nepalilawyer.com, right, या greencardmaker.com।
र उहाँलाई 212-571-6002 यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको कार्यालय न्युयोर्कको म्यानहटनमा 246 वेस्ट 38 स्ट्रिटमा 8औं तलामा रहेको छ र तपाईँहरूले उहाँलाई यसरी सम्पर्क गर्न सक्नुहुनेछ। यदि केशवराज सेढाईज्यूलाई सम्पर्क गर्न चाहनुभएको खण्डमा सबैभन्दा सजिलो तपाईँहरूले nepalilawyer.com या greencardmaker.comमा गएर हेर्नुभयो भने पनि अथवा गुगलमा ल अफिस अफ केशवराज सेढाई भनेर सर्च गर्नुभयो भने सबै तपाईँहरूले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ।
हजुर, nepalilawyer.com। हजुर हजुर,
या कानुनी सल्लाहको लागि तपाईँले लाइसेन्स प्राप्त अरू कुनै कानुन व्यवसायीलाई जसलाई तपाईँलाई सहज लाग्छ सम्पर्क गर्नुहोला भन्दै हामी अर्को सेसनमा फेरि उपस्थित हुने नै छौँ।
ल ल,
त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभकामना, नमस्कार।
विजयदशमीको शुभकामना सबैलाई। नमस्ते।